शक्ति देखाएको 24 घण्टा नहुँदै भारतले गर्यो नेताहरूको मुटु हल्लिने यस्तो जिकिर। पूर्व राजा ज्ञानेन्द्र शाह र दुर्गा परसाईलाई भारतले साथ दिएको हुन सक्ने सम्भावना बढेर गयो। दुर्गा परसाई भारत भागेको जिकिर।
तीनकुने घटनाको छानबिनका लागि न्यायिक आयोग गठन गर्न रासोपाको माग। फेसबुकमा ह्यासट्याग अरेस्ट ज्ञानेन्द्र अभियान चलाएपछि पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्ला त सरकारले? केपी ओलीले के पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्ने अनुमति देलान् त? यसको पुरा जानकारी। दुई दिनदेखि बेपत्ता भएका दुर्गा परसाईलाई अहिलेसम्म प्रहरीले गर्न सकेन पक्राउ। कहाँ छन् त दुर्गा परसाई? सरकारले किन पक्राउ गर्न सकेन? यसको पुरा जानकारी। राजावादीहरूले दिए सरकारले अल्टिमेटम, 24 घण्टाभित्र मिश्र र राणालाई नछाडे कडा आन्दोलन गर्ने चेतावनी। रविन्द्र मिश्र र धवल शमशेर राणालाई 24 घण्टाभित्र रिहा गर्न राप्रपाको अल्टिमेटम। ज्ञानेन्द्र शाहीलाई जरिमाना गणतन्त्रको शक्ति हो, विष्णु रिमालको स्ट्याटस। मर्यादित श्रमलाई प्रवर्धन गर्न मानव अधिकार आयोग र आईएलओ बीच समझदारी। एकैपटक 1000 युवालाई सिपमूलक तालिम दिइँदै। तीनकुनेबाट भागेर धर्मगुरु पुष्कर खतिवड़ाको घरमा पुगेका थिए। त्यहाँबाट सेउरा किरा खाएर कता फरार भए त दुर्गा परसाई? अहिलेसम्म प्रहरीले पनि पत्ता लगाउन सकेन। पत्रकार हत्या विरुद्ध पाँच थरमा कडा आन्दोलन। प्रहरी परिसर पुगेका कमल थापाको मिश्र राणा र नेपाललाई भेटेर भने चिन्ता नगर्नुहोस्, हामी छौँ। सुरक्षित रूपमा व्यापार व्यवसाय गर्न पाउने अधिकार सुनिश्चित गर्न निजी क्षेत्रको माग। रविन्द्र मिश्र र धवल शमशेरलाई रिहा गर्न राप्रपाको 24 घण्टे अल्टिमेटम। मिश्र राणालाई 24 घण्टाभित्र रिहा नगरे कडा आन्दोलन चर्काउने जिकिर। चामुण्डा माई र बालकुमारी माईको मिलन गराएर मनाइयो जात्रा। गायक शर्माको टिप्पणी, हिजोको गतिविधि हेर्दा त जनता नै फेर्नुपर्ने देखियो। तीनकुनेको घटना सरकारले सुनियोजित रूपमा गराएको राप्रपाको निष्कर्ष। प्रधानमन्त्री केपी शर्मा ओली हिंसा भड्काउन उद्यत रहेको आरोप। तीनकुनेमा रविन्द्र सुरेशलाई शहीद घोषणा गर्न राप्रपाको माग। शुक्रबारको आन्दोलनमा ज्यान गुमाएकाहरूलाई शहीद घोषणा गर्नुपर्नेमा जोड। तीनकुनेमा सरकारले दमन गरेको राप्रपाको ठहर, मृतकलाई शहीद घोषणा गर्नुपर्नेमा जोड। महँगो पर्ने भएपछि प्रदर्शनको जिम्मेवारी लिनबाट पन्छिँदै राजावादी शक्तिहरू। राजा भएको बेलाको जस्तो व्यवहार नदेखाउन चेतावनी दिँदै सिटौलाले ज्ञानेन्द्र शाहलाई भने घटनाबारे जवाब दिनु पर्दछ। सुनसरीमा एलानी जग्गा खाली गराउने क्रममा झडप। रविन्द्र र धवललाई 24 घण्टाभित्र रिहा गर्न राप्रपाको अल्टिमेटम। गुण्डागिर्दीमा निर्मम बन्न प्रहरी महानिरीक्षक थापाको निर्देशन। पूर्व राजालाई कारवाही गरेर बालीले दिएको सन्देश यस्तो। ज्ञानेन्द्रलाई पक्राउ गर्न माग गर्दै ह्यासट्याग अरेस्ट ज्ञानेन्द्र अभियान। ज्ञानेन्द्र शाहलाई छाडा छोड्न छुट दिन सकिँदैन, पुष्पकमल दाहाल प्रचण्ड।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। काठमाडौँको तीन कुनेमा शुक्रबार पूर्व राजाको समर्थनद्वारा गरिएको हिंसात्मक प्रदर्शनमा संलग्न भएको आरोपमा प्रहरीले हालसम्म 111 जनालाई पक्राउ गरेको छ। पूर्व राजाको समर्थनमा भएको प्रदर्शनको क्रममा आक्रमण, तोडफोड, आगजनी र लुटपाटमा संलग्न रहेको र घटना घटाउन उक्साउनेहरूसहित 111 जना पक्राउ गरिसकेको जिल्ला प्रहरी कार्यालय परिसर काठमाडौँको प्रवक्ता एवं प्रहरी उपनिरीक्षक अपिलराज बोहराले जानकारी दिएका छन्। उनका अनुसार शुक्रबार 105 जनालाई पक्राउ गरिएको थियो भने आज थप 6 जना पक्राउ परेका छन्। तर पूर्व राजा ज्ञानेन्द्र शाहको आन्दोलनका कमान्डर रहेका दुर्गा परसाई भने अहिलेसम्म पक्राउ पर्न सकेका छैनन्। उनी भारत भएको आशंका भएको छ। भारतले उनलाई ठुलै सहयोग गरेको हुन सक्ने र उनी भारतको आडमा नेपालमा आन्दोलन चर्काइरहेको पनि आरोप लागेको छ। प्रहरी परिसर काठमाडौँले 25, प्रहरी वृत्त बानेश्वरले 25, प्रहरी वृत्त गौशालाले 9, प्रहरी बरभाग कोटेश्वरले 46, प्रहरी गोङ्गबुले 3, प्रहरी वृत्त बालाजुले 1, प्रहरी वृत्त सिंहदरबारले 2 जनालाई पक्राउ गरेको उनले जानकारी दिएका छन्। उक्त घटनामा 2 जना मृत्यु भएको जनाउँदै प्रहरी प्रवक्ता बोहराले नेपाल प्रहरीतर्फ 55, सशस्त्र प्रहरीतर्फ 22 र प्रदर्शनकारीतर्फ 51 जना घाइते भएको उल्लेख गरे। ती मध्ये प्रहरी र प्रदर्शनकारी सहित 21 जनाको विभिन्न अस्पतालमा उपचार जारी रहेको काठमाडौँ प्रहरीले जानकारी दिएको छ। प्रवक्ता बोहराका अनुसार व्यक्तिगत र सरकारी कार्यालय गरी 18वटा तोडफोड भएको छ। विभिन्न 12 ठाउँमा आगजनी तथा एक ठाउँमा तोडफोड तथा लुटपाट भएको छ। प्रहरीतर्फ र सरकारी कार्यालयको 4 विवरण नखुलेको 6 गाडी तथा विवरण नखुलेको स्कुटर र मोटरसाइकल सहित 6वटा तोडफोड भएको छ। केही गाडी जलाइएको उनले जनाएका छन्। उता राज संस्था पुनर्स्थापनाका लागि भन्दै शुक्रबार राजावादी समूहले गरेको तीनकुने प्रदर्शनमा 2 जनाको मृत्यु हुने गरी हिंसात्मक भएपछि पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गरे कारबाही गर्नुपर्ने आवाज चौतर्फी रूपमा उठेको छ। राजावादी प्रदर्शनकारीले शुक्रबार निजी सम्पत्ति र सरकारी सम्पत्तिमा तोडफोड आगजनी समेत गरेपछि उनलाई पक्राउ गर्ने सरकारमाथि दबाव बढाइएको हो। ज्ञानेन्द्रलाई पक्राउ गर्न सरकारमाथि दबाव बढाउने उद्देश्यका साथ सामाजिक सञ्जालमा ह्यासट्याग अरेस्ट ज्ञानेन्द्र अभियान नै चलेको छ। यो ह्यासट्याग प्रयोग गर्दै हजारौं सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले उनलाई पक्राउ गर्नुपर्ने माग राखेका छन्। सामाजिक सञ्जालमा उनलाई पक्राउ गर्नुपर्ने मागसहितको तस्बिर पनि भाइरल बनिरहेको छ। हुन पनि 6 फागुनमा प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा एक भिडियो सन्देश जारी गर्दै पूर्व राजाले आफूलाई साथ दिन आह्वान गरेका थिए। त्यसपछि नै हो हौसिएका राजावादीले राज संस्था पुनर्स्थापना गर्ने भन्दै व्यवस्था विरोधी गतिविधि गर्न थालेको। शुक्रबारको प्रदर्शनको नेतृत्व गरेको विवादास्पद दुर्गा परसाईले बुधबार ज्ञानेन्द्रसँग भेट गरेका थिए। सो भेटपछि जनकमान्डर तोकिएका उनकै हिंसात्मक गतिविधिका कारणले शुक्रबार तीनकुने क्षेत्रमा राजावादीहरूले वितण्डा मचाएका थिए। त्यसैले यसमा ज्ञानेन्द्रको जिम्मेवार हुने भन्दै उनलाई पक्राउ गर्ने अभियान थालिएको छ। त्यसो त काठमाडौँ महानगरपालिकाले भने शुक्रबारको घटनाको जिम्मेवार ज्ञानेन्द्र नै भएको ठहर गरी कारबाही गर्ने निर्णय गरिसकेको छ। काठमाडौँ महानगरपालिकाले उनीमाथि कारबाही गर्दै विभिन्न 8 शीर्षकमा 7,93,000 रुपियाँ जरिमाना गराउने निर्णय गरेको छ र उनको नाममा पत्र समेत लेखेको छ। शुक्रबारको हिंसात्मक घटनापछि प्रहरीले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री डाक्टर धवल शमशेर राणालाई पक्राउ गरेको छ। यो भने दुर्गा परसाई फरार भएका छन्। उता राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति संयोजक नवराज सुवेदीमाथि निगरानी बढाइएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले राजावादीको प्रदर्शनमा भएको घटनाको छानबिन गर्न माग गरेको छ। पार्टी कार्यालय धुम्बराईमा बसेको राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकले तीनकुने घटनाको छानबिनका लागि स्वतन्त्र न्यायिक छानबिन आयोग गठन गर्न माग गरेको छ। बैठकले उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणालाई 24 घण्टाभित्र बिना शर्त रिहाई गर्न अल्टिमेटम दिएको अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिए। आफ्ना नेताहरूलाई रिहाई नगरिए देशभर विरोध कार्यक्रमहरू गर्ने र त्यसलाई आन्दोलनको रूपमा उठाएर लैजाने उनले दावी गरेका छन्। बैठकले राजावादीको प्रदर्शनको क्रममा भएको घटना सरकारकै कारणले निम्तिएको निष्कर्ष निकालिएको उनले बताए। शुक्रबारको प्रदर्शनमा सरकार दमन गर्ने योजनाका साथ परिचालित भएको र हिंसा भड्काउन उद्यत रहेको लिङ्गदेनले बताए। उनले शान्तिपूर्ण सभा चलिरहेको स्थानमा सुनियोजित रूपमा असुल ग्यास प्रहार भएपछि घटना घट्न पुगेको जिकिर गरेका छन्। बैठकले शुक्रबार भएको घटनामा मृत्यु भएकाहरूलाई शहीद घोषणा गर्न पनि माग गरेको छ। अध्यक्ष लिङ्गदेनले सरकारले शुक्रबारको घटनामा सुरक्षा दिन नसकेको धारणा राखे। बैठकले यस घटनालाई लिएर पूर्व राजालाई राजनीतिमा तान्ने काम रोक्न अपिल समेत गरेको छ। त्यस्तै नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई जरिमाना तिराउन पत्र काट्ने काम गणतन्त्रमा मात्र सम्भव भएको बताएका छन्। शनिबार सामाजिक सञ्जालमा लेख्दै रिमालले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको तारिफ गर्दै यस्तो बताएका हुन्। उनले पूर्व राजा शाह ज्ञानेन्द्रलाई जरिमाना पत्र काटेको प्रसङ्ग लिएर यस्तो शक्ति दिन सक्ने व्यवस्था नाम गणतन्त्र भएको जिकिर गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख राजनीतिक सल्लाहकार समेत रहेका उनले लेखेका छन्, गणतन्त्रमा मात्र यस्तो सम्भव छ। महोत्तरीको एउटा सामान्य गाउँले परिवारको बालेन्द्र शाहले काठमाडौँ सम्भ्रान्त परिवारका सयौं वर्ष अधिनायकवादी शासन सञ्चालन गर्ने शासक ज्ञानेन्द्र शाहलाई जरिमानाको पत्र काटेका छन्। त्यो शक्ति दिन सक्ने व्यवस्थाको नाम गणतन्त्र हो। महानगरले तीनकुने घटनामा ज्ञानेन्द्रलाई जिम्मेवार ठहर गर्दै जरिमाना तिराउन शनिबार पत्र पठाएको छ। महानगरले विभिन्न 8 शीर्षकमा 7,93,000 रुपियाँ जरिमाना तिर्नुपर्ने पत्रमा भनेको छ। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले शुक्रबारको जनप्रदर्शनको क्रममा भएको हिंसात्मक घटनालाई प्रधानमन्त्री नै हिंसा भड्काउन हौसला दिएको आरोप लगाएका छन्। शनिबार पार्टीको केन्द्रीय कार्यालय धुम्बराहीमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यस्तो निष्कर्ष निकाल्दै सरकार विरुद्ध कडा अडान लिएको हो। राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रधानमन्त्रीले प्रदर्शनको अघिल्लो दिन प्रतिकार गर्न आह्वान गरेर हिंसालाई प्रोत्साहन गरेको दावी गरे। उनले भने, शान्तिपूर्ण सभामा सुनियोजित रूपमा असुल ग्यास प्रहार गरियो, घर र भवनबाट सुरक्षाकर्मी ताकेर ग्यास हान्ने, जसबाट सरकार नियत स्पष्ट हुन्छ। प्रधानमन्त्रीले अघिल्लो दिन प्रतिकार गर्न आह्वान गर्नुभयो, हौसला दिनुभयो, बाघे झ्यापो दिनुपर्छ भनेर हौसला दिनुभयो। त्यसबाट पनि उहाँ हिंसा भड्काउने पक्षमा हुनुहुन्छ भन्ने स्पष्ट हुन्छ। उनले पत्रकार सुरेश राजकको मृत्यु रोक्न सकिने अवस्था हुँदा पनि सरकार उदासीन बनेको आरोप लगाएका छन्। बैठकले प्रदर्शनमा पक्राउ परेका नेताहरू रविन्द्र मिश्र, धवल शमशेर जबरा, स्वागत नेपाललाई 24 घण्टाभित्र बिना शर्त रिहाई गर्न माग गरेको छ। रिहाई नभई कडा कार्यक्रम विरोधका कार्यक्रम गर्ने चेतावनी दिएको छ। लिङ्गदेनले थपै प्रहरीले गोली चलाउनु नपर्ने ठाउँमा ताकेर गोली हानेको छ। व्यावसायिक भवन लुटपाट हुँदा पनि सुरक्षा दिएन। यी सबैको जिम्मेवार सरकार हो। राप्रपाले घटनाको निष्पक्ष छानबिनका लागि न्यायिक आयोग गठन गर्नुपर्ने माग गरेको छ। साथै आन्दोलनमा ज्यान गुमाएका सुरेश रजक र सबिन महर्जनलाई शहीद घोषणा गरी परिवारलाई क्षतिपूर्ति दिनुपर्ने अडान लिएको छ। पार्टीले हिरासत रहित आन्दोलनमा जोड दिँदै सरकारको कदम विरुद्ध थप रणनीति बनाउने जानकारी दिएको छ। थप आन्दोलन चर्काउने बताएको छ। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गरेर देखाउन सरकारले चुनौती दिएका छन्। शनिबार चैत्र 16 गते पार्टीको केन्द्रीय कार्यालय कार्य सम्पादन समितिको बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा सञ्चारकर्मीको जिज्ञासामा उनले यस्तो चुनौती दिएका हुन्। राजाले विवादमा तान्नुहुन्न भन्ने कुरामा अहिले पनि स्पष्ट छु। उनले भने राजालाई एरेस्ट गरेर देखाउन अनि शक्ति हामी देखाउँछौँ। उनले आफूले निर्वाचन जित्ने बहानामा मात्र शाहको नाम नलिएको जिकिर गरे। राज संस्था देशको आवश्यकता भएकोमा उनले जोड दिएका छन्। राजाको नाम लिएपछि चुनाव जित्न सजिलो हुन्छ भनेर चाहिन्छ भनेको होइन, त्यसकारणले राजा जसले बोके पनि हुन्छ, जसले ल्याए पनि हुन्छ भनेर हामीले बारम्बार भनिरहेका छौँ। उनले भने हामीले कुनै व्यक्तिगत फाइदा र व्यक्तित्व विकासको प्रयोजनका लागि राज संस्था चाहिन्छ भनेको होइन। उनले शुक्रबार चैत्र 15 गते तीनकुनेको घटनाको विषयमा पूर्व राजाको नाम जोडिएकोमा असन्तुष्टि व्यक्त गरे। त्यसबारेमा आफ्नो कुनै टिप्पणी नभएको उनले बताए। पूर्व राजाले कुनै विवादमा तान्न नहुने उनको भनाइ थियो, उनले बताएका छन्। त्यस्तै वैदेशिक रोजगारीका लागि भोजपुरका 30 वर्षीय शम्भु दर्जी मंगलबार कतार जाँदै थिए। पारिवारिक भेटघाटपछि उनी कतार जाने गरेर काठमाडौँ गौरीघाट रहेको दिदीको कोठामा आउँदै गर्दा तीनकुनेमा आफूलाई रबरको गोली लागेको बताएका छन्। शुक्रबार राजसंस्था पुनर्स्थापना गर्ने माग गर्दै काठमाडौँ राजावादीले प्रदर्शन गरेका थिए। तीनकुनेमा राजावादीको आन्दोलन गाडी कोटेश्वर यता आउन सकिने, हिँड्दै जान्छु भनेर आउँदै थिए। तीनकुने आइपुग्दा झडप भइरहेको थियो। प्रहरीले हानेको ग्यासहरूले मेरो आँखा पोल्यो, हिँड्नै सकिन। अपरेसन पछि शनिबार राष्ट्रिय ट्रमा सेन्टर अर्थो ह्यान्ड हाडजोर्नी वार्डमा भेटिएका उनले भने चोककै साइडमा बसेर हेरिरहेको बेला कताबाट गोली आएर लाग्यो थाहा नै भएन। आमा क्यान्सरको बिमारी हुनुहुन्थ्यो, उहाँको उपचार र पारिवारिक भेट सकेर काठमाडौँ आएको थिएँ। म 5 वर्ष साउदी बसेर नेपाल आएको हुँ। दर्जीले भने 50,000 तलब रुपियाँ भएसँगै कतार जान लागेको थिएँ। कतार जानका लागि धेरै पैसा खर्च गरिसकेँ, अब के हुन्छ केही सोच्न सकिराखेको छैन। रामप्रसाद गाउँपालिका 1 खेनाका उनी आफू आन्दोलनकारी नभएको बताएका छन्। उता राप्रपा नेपालका अध्यक्ष कमल थापाले हिजो काठमाडौँको तीनकुनेमा भएको राजावादी प्रदर्शनको क्रममा सरकारले गिरफ्तार गरेको प्रहरी परिसर भद्रकालीमा राखेको राप्रपाका नेताद्वय रविन्द्र मिश्र र धवल शमशेर राणा तथा अधिवक्ता स्वागत नेपाललाई भेट गरेका छन्। भेटको क्रममा थापाले तिनैजनालाई स्वास्थ्यको ख्याल गर्न र चिन्ता नगर्न आग्रह गर्दै आफूहरू रहेको जिक्र गरेका छन्। तिनैजनाले आफूहरूलाई भेट गर्न आएकोमा थापालाई आभार प्रकट गरेको थापासँगै गएका राप्रपा नेपालका महामन्त्री राजाराम बर्तौलाले जानकारी दिएका छन्। उता राप्रपाले शुक्रबार तीनकुनेमा राजावादीले गरेको प्रदर्शनको क्रममा भड्किएको हिंसाबारे छानबिन गर्न छुट्टा छुट्टै तीन आयोग गठन गर्न माग गरेको छ। शनिबार बसेको पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि अध्यक्ष राजेन्द्र लिङ्गदेनले हिजोको सम्पूर्ण घटनाको जिम्मेवार सरकार रहेको दावी गरे। सो घटनाबारे नागरिक छानबिन आयोग गठन गर्न, मानव अधिकारलाई पनि छानबिन आयोग बनाउन र सरकारले पनि न्यायिक आयोग गठन गर्नुपर्ने बैठकले माग गरेको छ। शान्तिपूर्ण प्रदर्शनमा सहभागी रविन्द्र मिश्र र धवल शमशेर राणालाई पक्राउ गरेर फसाउने काम भएको उनले दावी गरेका छन्। त्यस्तै सत्तारूढ दल नेपाली कांग्रेसले शुक्रबार तीनकुनेमा भएको घटनाको सबै जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्ने बताएको छ। शनिबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारीको बैठकले यस्तो निष्कर्ष निकालेको छ। कांग्रेस प्रवक्ता प्रकाश महतले बैठकको निष्कर्ष सुनाउँदै पूर्व राजा शाहकै निर्देशनमा उस्काहट भएको जिकिर समेत गरेका छन्। राजावादीको नाममा जुन खाले गतिविधि हिजो भयो त्यसको समीक्षा भयो। गृहमन्त्रीजीले सम्पूर्ण घटनाको विवरण प्रस्तुत गर्नुभयो। त्यसपछि हामी के निष्कर्षमा पुगेका छौँ भने यद्यपि जुन घटना भयो त्यसबारेमा हाम्रो पार्टीले आफ्नो दृष्टिकोण राखिसकेको छ। हिजोको घटनाको भर्सना गरेका छौँ, प्रवक्ता महतले बताएका छन्। एउटा निरङ्कुश शासनतर्फ लाने मनसायका साथ यो घटना कांग्रेसको निष्कर्ष रहेको छ। यसमा सम्पूर्ण पूर्व राजा जसको आयोजनामा यो समिति गठन भयो, यसले यो आयोजना गरे। उनीहरू जसरी प्रस्तुत हुन्छौँ भनेका थिए त्यसको विपरीत अराजकता प्रस्तुत हुने, सबै कब्जा गरेर जाने लक्ष्य देखियो, त्यसको जिम्मेवारी उहाँले लिनुपर्ने उनले बताएका छन्।
त्यस्तै शुक्रबार काठमाडौँको तीन कुनेमा राजतन्त्र पुनर्स्थापनाको माग गर्दै भएको प्रदर्शनको क्रममा ठूलो जनधनको क्षति भयो। त्यस क्रममा एक पत्रकार सहित दुईजनाको ज्यान गएको थियो भने थुप्रै घाइते भएका थिए। प्रदर्शनकारीले कान्तिपुर टेलिभिजनको कार्यालयमा समेत आक्रमण गरेका थिए। अरू दर्जनौं सर्वसाधारणको घर, व्यापारिक प्रतिष्ठानहरू, सञ्चार माध्यम, राजनीतिक पार्टीका कार्यालय तथा सरकारी निजी र दर्जनौं सवारी साधनमा तोडफोड र आगजानी भएको थियो। घटनापछि शनिबार कान्तिपुर टेलिभिजनमा निरीक्षणका लागि आएका गृहमन्त्री रमेश लेखकले यस्तो बताएका छन्। अत्यन्तै ज्यादा दुःखद र पीडाको बोध भएको छ। मिडिया भनेको लोकतन्त्रको वाहक र रक्षक हो। लोकतन्त्रलाई अगाडि बढाउन मिडियाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। अझ कान्तिपुर देशको नेतृत्वदायी मिडिया हाउस हो। यसले लोकतन्त्रको लागि सम्पूर्ण काम गरेको छ। शुक्रबारको घटना कुनै राजनीतिक दर्शन, चेतना, मान्यता र कुनैसँग अनुकूल छैन। यस्तो घटना भएको नितान्त आपराधिक घटना हो। मान्छे घरभित्र छ भनेर थाहा पाउँदा पाउँदै बाहिरबाट आगो लगाउने काम कुन राजनीतिक विचार दर्शनले गर्छ? निष्पक्ष र स्वतन्त्र मिडिया हाउसमाथि ढुङ्गा प्रहार कुन पार्टीले गर्छ? आगोमा जलेर एकजना पत्रकारको मृत्यु भयो। व्यापारिक कम्प्लेक्स, निजी घरमा आगजनी, लुटपाट र तोडफोड गरियो। सवारी साधनमा आगजनी गर्ने काम भयो। यस्ता घटना कुनै हालतमा क्षम्य छैन। स्थिति नियन्त्रणभन्दा बाहिर जान थालेपछि नागरिकको जीव धनको सुरक्षाका लागि बल प्रयोग गर्नु पर्यो। तर सुरक्षाकर्मीले धेरै ज्यादा संयमता र धैर्यता अपनाएकोले धेरै क्षति हुन पाएन। त्यो कुनै राजनीतिक प्रदर्शन होइन, अराजकता हो। संविधानले शान्तिपूर्ण प्रदर्शन गर्न दिएको छ, आफ्नो कुरा राख्ने स्वतन्त्रता दिएको छ, तर अराजकता मचाउने स्वतन्त्रता दिएको छैन, उनले जिक्र गरेका छन्।